त्यो हाम्रो मोमो यहाँ बिक्री हुँदैछ है। सेलरोटी
अनि चाहिँ यहाँ चाहिँ एउटा प्लास्टिक ऱ्यापरको युज गर्नुभन्दा हामीले कर्नकै एउटा लिफ युज गरेर हामीले यस्तो राम्रो डेकोरेट गरेर अर्ग्यानिकै घर।
नै प्रमाणपत्र र यो खानेकुरा पाइसक्नु भयो। हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई फेरि पनि मेरो अर्को भिडियोमा। सधैँ चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आशा छ हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। अब म पनि सन्चै छु भन्दै आजको भिडियो चाहिँ मैले स्टार्ट गरेँ साथीहरू। अनि कि म अहिले चाहिँ छतमा आएको छु साथीहरू। छतमा चाहिँ के कसो छ भनेर यसो जान्छु भनेर चाहिँ माथि छतमा आएको थिएँ। त्यही बेला मैले भिडियो पनि स्टार्ट गरौँ न भनेर भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि साथीहरू, आजको भिडियोमा चाहिँ के स्पेसल छ भने चाहिँ हाम्रो यहाँ घर नजिकै पाठकपुर ल्यान्डमा चाहिँ के गरे मकै महोत्सव लाग्ने भन्नुभएको छ। अनि चाहिँ पोहोर पनि लागेको थियो यहीँ नजिकै बजारमा। अनि त्यो चाहिँ यो यहीँ नजिकैको मात्र देवदह उसको मात्रै थियो। अनि चाहिँ अहिले चाहिँ नगरपालिकादेखि लिएर सबै वडाहरूको सम्पूर्णको एकै ठाउँमा हुने अरे। त्यही भएर चाहिँ ठुलो लाग्छ होला भन्ने कुरा छ साथीहरू। हेरौँ के कसो हुन्छ है। हामीले पनि अनि मकैको म:म बनाएर लैजाउँ न त, हामीले पनि मकैको म:म बनाएर बेचौँ न त भनेको साथीहरू। हेरौँ के कसो हुन्छ है। म चाहिँ भिडियो गरेर देखाउने छु हजुरहरूलाई। हजुरहरू चाहिँ भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला है त साथीहरू। हेलो बुढा, स्वागत छ है तिमीलाई मेरो भ्लगमा।
Thank you.
के काट्न लागेको?
प्याज,
देखि देखि फेरि के काट्न लागेको अरे नि त। ल साथीहरू, यहाँ चाहिँ बुढाले चाहिँ प्याज काट्दैछन्। अनि चाहिँ यहाँ चाहिँ के के अरे यसमा?
गाजर,
गाजर, क्याप्सिकम अनि अलिअलि बन्दा पनि छ होला होइन, अलिअलि बन्दा पनि छ साथीहरू।
क्याप्सिकम।
अनि चाहिँ यहाँ चाहिँ प्याज कटिङ गर्दै हो। अनि प्याज कटिङ गरेर सकेपछि फेरि चटनीको लागि टमाटर पनि कटिङ गर्नुपर्ने छ।
चाहिँ मोमो बनाएर बेच्नुपर्ने हो साथीहरू। मकै महोत्सव अरे,
के हो अरे?
मकै महोत्सव के मकैको परिकारहरू पाइने ठाउँ अरे कि आज
अनि कहाँको मोमो महोत्सव भयो त नि फेरि?
मकै महोत्सव भनेको
मैले त मोमो महोत्सव भन्दै सुनेको अरे।
मकैको म:म बनाएर बेच्नुपर्ने छ भनेको।
ए,
के गर्नु साथीहरू, यस्तो सानो प्रयास
यो मकैको म:म पनि हाम्रो फर्स्ट टाइम हो है साथीहरू। हामीले चाहिँ युट्युबमा सर्च गरी गरी
बनाएको छैन। हेरौँ कस्तो बन्छ, कस्तो आज कतिको बेच्न सकिन्छ। धेरै त होइन, थोरै हो, त्यही पनि अब सहभागिता जनाऊँ भनेर।
फर्स्ट टाइम ट्राई।
सहभागिता हुनु नै ठुलो कुरो हो क्या।
ल काटकुट गर्दै गर है त, म उता जान्छु।
हरेक चिज ट्राई गर्नुपर्छ, बुझ्यौ?
सुन्यौ? काटकुट गर्दै गर, म उता किचनतिर गएँ।
ल
तिम्रो कुन चिज हालेको र?
नै
ल साथीहरू, हाम्रो यो के को मोमो अरे? मकै अनि के के हो खासै मेन चाहिँ यो मकै म:म भनेर बनाउन थालेको साथीहरू। मकै मोमोको किमा मोल्दैछु म चाहिँ। कति बजे? 11 बजेदेखि भनेको साथीहरू, यहीँ बन्न लाग्यो होला। भरे कति बेला हो भ्याउने? कहिले खान्छौ कि नै तिमीले यस्तो?
थाहा छैन, फर्स्ट टाइममा बल्ल मैले नि हेरेको। बल्ल मकै महोत्सव भनेपछि त बल्ल के रहेछ भनेर, के के बनाउन सकिन्छ भनेर हेरेको नि त मैले।
नै पोहोर पनि भएको थियो नि त महोत्सव त।
पोहोर त त्यो उसानेको आलु मात्रै के अरे उसान आलु भन्न उसानेको मकै मात्रै बेचेका, त्यो पनि नबिकेर अरूलाई कसलाई बाँडेर आएकन्।
ऊ हो मकै पोलेको मकै त बेचेको, उसिनेको मकै चाहिँ नबिकेर अनि उस गरेको, घरै लिएर आएको थिएँ मलाई सायद फर्काएर घरै लिएर अनि खाइयो होला।
अन्त पोहोर त बिजेत भएको नि त, त्यही भएर आज बिजेत नहोस् भनेर केही नभए भने मोमो बनाऊँ न भनेर चाहिँ गरेको हो क्या, कोसिस गरे मात्रै हो।
हो के अरे झ्याउ हुने कि मोमोलाई त हरेक कुरा के के हो के के हो चाहिने, एक थोक भए पो हुन्छ र। दुःख धेरै, मेहनत धेरै। अहिले बिके त हुन्थ्यो, खाइदिए त हुन्थ्यो, बिकेन
ठिकै छ, सहभागिता हुनु नै ठुलो कुरो हो नि त, सिक्दै जाने त हो।
नै त्यो त हो कि भए पनि यो वेस्ट हुन्छ नि त। ल साथीहरू, हामी चाहिँ अब मोमो बनाउन रेडी भयौँ है त। अब सुरु गऱ्यौँ। अब ल यही बनाएर ट्याक्क राख्नु पर्ने, बनाउँदै गर न त्यस।
स्टोभ भन्छ।
चन्दा गरेर बस्छ नि।
नानी त्यहीँ फेरि फर्केर गयो फेरि। यहाँ
तलपट्टि अलि बाक्लो बनायो के हुन्न होइन, माथिपट्टि अलिकति पातलो पातलो बनायो।
त्यो त हो कि जान्नु पर्यो नि त।
मैले बेलिदिउँ कि के गर्छौ त फेरि?
ल बेल्नु नि त।
माथिको पङ्खा हो भने सुत्ला फेरि यसले कसो गर्छ फेरि?
माथिको पङ्खाले त
अब
कर आउँछ
आउँदैन।
यो छिटो रेडी गराएर अनि देब्चीमा हाल्ने हो कि केमा हाल्ने हो? दुइटा दुइटा हटकेस छ।
उसके भीमा फुपूको उस थियो र हजुर बेल्नु त म यता गरिदिन्छु। भीमा फुपूको ठुलो हटकेस थियो नि, हाम्रो दुइटा हटकेस छ, भीमा फुपूको एउटा ठुलो हटकेस, त्यस्तै त्यस्तैमा हालेर लैजाने कि।
ए हाम्रो पनि त छ नि हटकेस।
ल साथीहरू, म चाहिँ अलिकति मोमो बनाएर हटकेसमा लिगेर चाहिँ हिँडेँ है। उसमा पाठक फोर लाइनमा चाहिँ म चाहिँ हेर्नु न साथीहरू, ढिलाबाट कपाल कोर्न पनि भ्याइनँ, म चाहिँ यत्तिकै कपाल पनि नकोरिकन हिँडेँ साथीहरू। अनि चाहिँ घर चाहिँ अब बुढाले चाहिँ बनाउँदै हुनुहुन्छ, अनि चाहिँ म चाहिँ अब त्यहाँ जानुपर्ने भयो, बोलाइसक्नु भयो कि त्यहाँ चाहिँ यहाँ चाहिँ सुरु भइसक्यो होइन। त्यही भएर साथीहरू म जान्छु, अनि त्यहाँ पुगेपछि के कसो हुन्छ म हजुरलाई भिडियो गरेर देखाउने छु। भिडियोको अन्तिमसम्म रहनु होला है त साथीहरू। यस्तो तरिकाले पनि मोमो बेच्नुपर्ने हुन्छ हेर्नु है साथीहरू। ल साथीहरू, म चाहिँ आइपुगेँ यहाँ उसमा चाहिँ। अनि यहाँ चाहिँ बहिनी अनि छामा बस्नुभएको छ, म चाहिँ अहिले एकछिनमा बस्छु। अनि यो छ हाम्रो मोमो, सेलरोटी, अनि यो चाहिँ अचार, अनि त्यहाँ छ चटपट। यता के के हो नि उहाँको, के बनाउनु भयो?
हजुर,
के बनाउनु भएको छ नि?
यहाँ हेर्नु न, खाली छ यो, खाली अहिले आउँदैछ।
ए आएन, आउँदैछ। ए ल ल ल। अनि यहाँ चाहिँ मकैको सुकाउने, मकैको खिर, हरियो मकै, मकैको फुला, मकैको पकौडा, मकैको चुकनी, यतातिर रहेछ मकैको खिर, प्लस यो चाहिँ पिठोहरू होला, अनि मकैको सातु, मकैको पिठो, अनि यहाँ रहेछ साथीहरू आलु, यहाँ चाहिँ बनाउँदै हुनुहुन्छ स्टल। अनि चाहिँ हेलो अङ्कल, हाई भनिदिनु न यता भ्लग। अनि यता चाहिँ अङ्कलले चाहिँ जेरी बनाउँदै हुनुहुँदो रहेछ। अनि चाहिँ त्यता के के बनाउँदै हुनुहुन्छ। अनि यता चाहिँ स्टिम मकै, मकैको चाट, यता यता आउँदा मकैको चाट बन्दैछ साथीहरू। हजुर हल्ला नगर न एकछिन हजुर। अनि रुक न एकछिन अहिले। यहाँ छ मकैको फुला, भुटेको मकै, अनि परम्परागत खाना मकैको आटो र मही, अनि मकैको छोइला, अनि स्विट कर्न चिल्ली, यो चाहिँ हाम्रो दिदीहरूको होला। अनि स्विट कर्न साँधेको यहाँ चाहिँ आउँदै रहेछ। हेलो अङ्कल, के छ यता?
यता त आइटम
हो के हो?
मकैको आटो।
ए अँ, मकैको टिक्की अनि मकै। यता छन् हाम्रो बहिनीहरू एसएफ। अनि यता रहेको छ पानी। यता के रहेछ आइटम? ए तालिम, ए हिमाल कृषक एक दिने मकै तालिम कार्यक्रम अरे यहाँ चाहिँ। अनि यता चाहिँ, यता आउन, यता आउँछ सानो। यता चाहिँ थुप्रै मान्छेहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ के रहेछ त? यहाँ पनि कर्न चिल्ली खै के के छ हेरौँ है।
कर्न चिल्ली, यो हाम्रो कर्न पोट्याटो टिक्की, यो हाम्रो चटपट चाहिँ कर्नको, यो हाम्रो डेजर्ट चाहिँ हो।
कर्न चिल्ली, चटपट।
अनि चाहिँ हामीले यो कसरी बनाएको भन्दाखेरि पहिला हामीले मकैलाई पिठोमा कन्भर्ट गरेर साल्ट टिमुर हालेर पुरा मिक्स गरेर ओइलमा डिप फ्राई गरेर चिकन चिल्लीसित मिसाएर गरेको। टिक्की फेरि सेम पकौडा जस्तै डिप फ्राई गरेर हामीले मजाले गरेको। यो चाहिँ चटपट, तर भुजाको साटोमा हामीले कर्न नेचुरल अर्ग्यानिक गराएको हामीले। अनि चाहिँ यहाँ चाहिँ एउटा प्लास्टिक ऱ्यापरको युज गर्नुभन्दा हामीले कर्नकै एउटा डिस युज गरेर हामीले यसको राम्रो डेकोरेट गरेर अर्ग्यानिकै गराएको।
ए ल, thank you भाइ।
हजुर, आउनुहोस्।
यता रहेको छ मकै। यता आउन यता। ल सबैलाई नमस्ते है। अनि यता रहेको छ यहाँ पनि मकैको सेलरोटी रहेछ, मकैको सेल मेरो सोल नतान नि छोरा। मकैको खिर। अनि यतातिर हुनुहुन्छ सम्पूर्ण दर्शक प्लस चाहिँ उहाँहरू चाहिँ यहाँको गेस्टहरू भनौँ न। यता अनि यता चाहिँ बहिनीहरू चाहिँ डान्स गर्नको लागि चाहिँ रेडी अवस्थामा हुनुहुन्छ। र साथीहरू अब चाहिँ म फेरि घर जानुपर्ने हुन्छ। अनि साथीहरू म चाहिँ अब घर जानुपर्ने हुन्छ, फेरि म एकछिनमा घर गएर पनि फेरि आउँछु है त साथीहरू। आज चाहिँ बहिनी र छामाले चाहिँ उस गर्दै हुनुहुन्छ। हेलो छामा।
अन्सु यहाँ त घर गएर राम्रो नाना लगाएर आऊ है।
र साथीहरू म चाहिँ घर हिँडेँ यहाँबाट चाहिँ। अनि म चाहिँ अब घर गएर खाना खाएर आउँछु भनेर। अनि यहाँ चाहिँ स्टार्ट भन्दाखेरि चाहिँ स्टार्ट त भइसक्यो हुनलाई चाहिँ अब त्यति भिड छैन, आउने क्रम जारी छ। अनि अरूहरूले चाहिँ बनाएर ल्याउँदै पनि हुनुहुन्छ। त्यही भएर साथीहरू म पनि घर जान्छु। अनि प्लस सानोलाई पनि कपडाहरू चेन्ज गरिदिनु पर्ने छ, बिचरा ऊ चाहिँ बिहानैदेखि आइरहेको थियो यतै, अनि उसलाई मैले कपडा पनि चेन्ज गरिदिएको छैन। त्यही भएर साथीहरू म चाहिँ अब घर गएर खाना खाएर अनि फेरि आउँछु है त साथीहरू।
त हँसो लाग्छ भिडियो।
हँ?
र साथीहरू म चाहिँ घर आइपुगेँ।
अमितले
अनि चाहिँ यहाँ चाहिँ देवर बाबुले चाहिँ मोमो बेल्दै अनि यता बुढाले चाहिँ बनाउँदै, छिटो छिटो बनाउनु पर्ने भयो कि
किन त्यहाँ हतार भयो क्या?
नै। अब एक हटेस मात्र लगाएको, अलिक भ्याइयो भने त लियो भने नि के दिने त अनि फेरि त्यही भएर
उ त बसन्दै गर न त, त्यो एक क्यारेट भयो।
अब त्यति उसो भर्यो भने चाहिँ बसालौँला एकचोटि भनेर हो फेरि। ल साथीहरू मैले चाहिँ छोरीलाई चाहिँ रेडी पारिदिइसकेँ। उसलाई चाहिँ शीतल खालको कपडा लगाइदिएँ, भेस्ट र हाफ भेस्ट र जाँगे लगाइदिएँ। अनि चाहिँ शीतल खालको ऊ चाहिँ लगाएर अब रेडी भएर जाँदैछिन्। ल राम्रोसँग जाऊ होस्, म अहिले आउँछु। ल जाऊ। ल साथीहरू यहाँको चाहिँ गीत सक्यो।
धन्यवाद हाम्रा साना भाइ बहिनीहरूलाई धेरै धेरै राम्रो प्रस्तुति गरेर जानु भइसकेको छ। अब भने म मन्तव्यकै क्रममा देवदह नगरपालिकाका उपप्रमुख विद्यालक्ष्मी गुरुङजीलाई छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
साथीहरू यस्तो छ है आज मेरो ताल यो घाममा। अहिले चाहिँ मोमो भ्याइयो अरे, अनि त्यही भएर फेरि म घर लिन हिँडेको साथीहरू। कहिले यता कहिले उता यो घाममा दौडिरहेको छु।
20 रुपियाँको दुइटा, ए 20 रुपियाँको।
ल साथीहरू हामीले चाहिँ फर्स्ट लट चाहिँ सकियो। अनि फेरि यो चाहिँ नपुगेर सेकेन्ड लट बनाउँदैछौँ। पसिनै पसिना भएर अहिले त
भात खाइएन अहिलेसम्म। कति बज्यो?
खाना खाइदिन हौ, 3 बज्नु लागिसक्यो।
कति बज्यो बज्यो मलाई त थाहा छैन। अह खाएकै छैनौँ नि।
3 र 4 बज्नु आयो।
ए 4, 3:45 हुन लागिसक्यो।
यता चाहिँ बेल्दैछन्। अनि ल हेलो आन्टी,
ल ए एकदम आजको मकै मोमो त दामी, 100मा 100 दिएछु मैले, एकदम सुपर।
ल धन्यवाद। ल साथीहरू हाम्रो चाहिँ यहाँ मोमो बनाउने प्रक्रिया चल्दैछ।
कतिखेर भ्याउने हो थाहै छैन।
कति बेला कति बेला आउँदैछ त्यत्रो। ल साथीहरू आजको दिन चाहिँ कपाल नकोरेरै गयो, कपाल नकोरेर खाना नखाएरै जानुभयो। 4 पनि बजिसक्यो साथीहरू। अनि म फेरि हिँड्दै जाँदैछु पार्टी प्यालेसमा, किनभने त्यहाँ अब चाहिँ सकिने सकिने लाग्यो। अनि बाजागाजा यता त्यता छ अरे, त्यही भएर म चाहिँ हजुरलाई भिडियो गरेर देखाउने नै छु। लो जाऊँ है त सँगै हेर्नलाई।
हजुर
यहाँ चाहिँ बहिनीले चटपट बनाउँदैछिन्।
खै मेरो पर्स तिमी त पल्ला हो है।
म कतिचोटि आनेर जाने गरेँ।
दिदी मोमो के सकेको छिटो गर्नु है।
ल बाहिर बनाउँदै क्या।
यहाँको किशोरलाई एक प्लेट अनि यहाँहरूलाई कल्पना आन्टीलाई एक प्लेट। ल होइन खोइ 25 रुपियाँ दिनु।
यस्तो छ कि एकदम रमाइलो भइरहेछ साथीहरू है। अतिथिहरू चाहिँ सायद गइसक्नु भयो जहाँसम्म मलाई लाग्छ। अनि अरू चाहिँ यहाँ बाजा बजाउने टिम अनि नाच्ने बच्चा बच्चीहरूदेखि लिएर अनि अरू मान्छेहरू चाहिँ हुनुहुन्छ साथीहरू। अनि यहाँ चाहिँ रमाइलो भइरहेछ है। मैले चाहिँ हजुरलाई भिडियो गरेर देखाइ नै रहेको छु, भिडियोको अन्तिमसम्म साथ दिनुहोला। र साथीहरू हाम्रो मोमो यहाँ बिक्री हुँदैछ है।
चटनी हालिदिउँ।
फेरि बसाल्न पर्छ के अरे बरु।
सबै भ्याइ भ्यायो। लौ लौ छिटो लौ, तिमीलाई नै निमा प्लेट प्लेटको काट्ने 150 काटेर दिनु त।
खुल्लै छैन नानी। कहाँबाट त्यहाँ कुलरवाला पो रहेछ। के लेख्नु भएको?
दानमाया थापा होइन,
दान माया हो, धन माया भयो, धन माया भयो त्यहाँ।
दानमाया, दानमाया, दानमाया हो के यो दानमाया थापा। अनि
दान माया राणा हो, दान माया राणा हो। ल धन्यवाद। कता हिँडेको अब? ल
अहिले भने भयो भने फोन गर्नु न।
ल ल
क्षमालाई त होला नि अब, होइन?
अँ
ल सक्यो आजलाई लास्ट।
ल साथीहरू हाम्रो चाहिँ फाइनल सकियो बनाएर चाहिँ। अब चाहिँ उताबाट अर्डर आयो भने चाहिँ फेरि बनाउने कुरो हुन्छ साथीहरू।
अर्डर आयो भने फेरि बनाउँछ।
यो चाहिँ लास्टको है, यो चाहिँ सकियो, अब यति नै हो।
भात खाइएन साथीहरू अहिलेसम्म हामीले।
कति बज्यो?
खै 4 बज्यो 5 बज्यो कति बज्यो मलाई थाहा पनि छैन।
5 बजिसक्यो होला सायद। तिमी त खाएको बरु अलिअलि हिजो साँझ, म त हिजो साँझ पनि नखाएको।
ला खानै बिर्सेको।
अँ
कस्तो कस्तो आयो फिडब्याक हाम्रो मोमोको?
दामी दामी आएको छ के।
राम्रो आहा रेस्पोन्स।
अनि कि साथीहरू हेर्नु त यत्तिकै पसिनै पसिना भएर अनि भात खान पनि बिर्सेर मोमो बनाउनु परेर नै हुन्छ है साथीहरू। यत्तिको चाहिँ भएर चाहिँ मोमो बनाएर खानुपर्ने हुन्छ। ल साथीहरू अब म चाहिँ फेरि एकछिनमा उता जानुपर्ने हुन्छ।
अनि क्याफेको ओनरलाई चाहिँ धेरै धेरै धन्यवाद, हामीलाई भाँडा दिनुभयो, ग्यास दिनुभयो, आएर बिल दिनुभयो, धेरै धेरै धन्यवाद।
भाडा दिनुभयो, ग्यास दिनुभयो, हेल्प गर्नुभयो,
हाम्रो क्याफेमा चाहिँ हरेक प्रकारको खानेकुराहरू पाइन्छ, आउनु होला, भिजिट गर्नु होला। देवदह 5 Khaireni the lamp and light क्याफेमा कफी पाइन्छ। ल त साथीहरू,
बर्गर, मोमो, पिज्जा, हरेक चिज।
ल ल।
ल बाई, म अब उता जान्छु है त। साथीहरू म चाहिँ फेरि आएको कि घर गएको थिएँ नि त, अनि फेरि आएको किनभने हाम्रो चाहिँ प्रमाणपत्र लिनको लागि चाहिँ नाम चाहिँ एनाउन्स भइसक्यो अहिले अगाडि। अनि मैले चाहिँ निमाको नाम लेखाएको छु। अनि निमा र म चाहिँ दौडिँदै दौडिँदै आउँदैछौँ साथीहरू। अनि प्रमाणपत्र सायद दिनुहुन्छ होला, दिनुभयो भने म हजुरहरूलाई पनि सेयर गर्छु है त साथीहरू। ल अब चाहिँ म पुग्न थालेँ है, त्यहाँभित्र गएर के कसो भइरहेछ म देखाउँछु है त।
मिना भट्टराई
ल साथीहरू हामी चाहिँ आइपुग्यौँ, यहाँ चाहिँ नाम चाहिँ आइसकेको छ अरे।
दिलमाया माराले,
सो म चाहिँ निमाको पछि पछि भिडियो गराउँदै हिँड्दैछु। नगर छोरा, यता करेन्ट लाग्छ क्या।
दानमाया राणा,
पाइँदैन दिदी।
रमा गैरे, दानमाया।
हजुर रुक भनेको सुनेको होइन। ल साथीहरू हाम्रो निमाले पनि प्रमाणपत्र र खानेकुरा पाइसक्नु भयो।
ल साथीहरू, हामीले चाहिँ पाइसक्यौँ है प्रमाणपत्र र यो खन्ने कुरा। ए खन्ने हो कि झारको उखल्ने हो त्यो चाहिँ मलाई थाहा भएन है साथीहरू। ल पाइसक्नु भयो। ल अब हामी चाहिँ जान्छौँ। ल हिँड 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 हिँड। हेर्नु न साथीहरू, मेरो छोरीले फेरि मलाई पैसा मागेर हैरान छ नि। ल साथीहरू, अब चाहिँ हामी फेरि जान्छौँ है उता घरतिर, फेरि उता मोमो बनाउँदैछौँ हामी घरतिर, फेरि मोमोको अर्डर छ, त्यही भएर यहाँ चाहिँ गीत बजेको रहेछ, एकतालि चाहिँ गीत उसो जानु पर्यो। के खाने हो? ल साथीहरू, यहाँको चाहिँ नाच पनि सक्यो कि साथीहरू। यो नाच भन्दा पनि बाजाको ताल चाहिँ मलाई एकदमै मनपर्छ, त्यही भएर चाहिँ म चाहिँ रोकिएको थिएँ कि एउटा उस भए पनि सुन्छु, हजुरहरूलाई पनि सेयर गर्छु भनेर। ल अब चाहिँ म घरतिर गएको है त साथीहरू। यता चाहिँ के कसो हुँदैछ, लगभग अब धेरै जस्तो मान्छेहरू चाहिँ गइसक्नु भएछ, अब कम्ती कम्ती मात्रै हुनुहुन्छ। सो अब चाहिँ म घरतिर लाग्छु साथीहरू। ल साथीहरू, लाइन पनि गयो। ल अब म घरतिर गएको साथीहरू, लाइन गयो। हेलो साथीहरू, गुड मर्निङ है। आज चाहिँ यो नेक्स्ट डे, मैले नेक्स्ट डे मलाई हिजोको भिडियोको एन्डिङ गर्दैछु, किनभने हिजो चाहिँ रातिमा चाहिँ पानी पर्यो, हावाहुरी चल्यो अनि लाइन पनि गयो। सो कारणले चाहिँ मैले भिडियो एन्डिङ गर्न पाइनँ साथीहरू। अनि त्यही माथि प्लस चाहिँ हामी चाहिँ मोमो बनाउँदै गर्दाखेरि रातिको 10-11 बज्दै थियो होला। 10-11 बजीसम्म पनि हामीले मोमो बनाएर होम डेलिभरी गर्दै थियौँ। सो कारणले गर्दा मैले चाहिँ रातिको भिडियो पनि बनाउन पाइनँ, प्लस चाहिँ भिडियो एन्डिङ गर्न पनि पाइनँ साथीहरू। सो कारणले बल्ल आज चाहिँ बिहानमा चाहिँ मैले भिडियो एन्डिङ गर्दैछु है। अनि हिजो चाहिँ हामीले चाहिँ बिहानमा चाहिँ के गर्यो, मोमो चाहिँ थोरै बनायौँ कि खासै जाँदैन होला भन्ने हिसाबले बनायौँ चाहिँ बिहानमा चाहिँ। अनि तर चाहिँ मोमोको डिमान्ड चाहिँ एकदम धेरै भयो कि साथीहरू, first lot second lot third lot गरेर हामीले चाहिँ मोमो बनाउँदा बनाउँदा रातिको 10-11 नै बज्यो। अनि जे जति दिउँसोको भिडियोहरू चाहिँ मैले चाहिँ बनाइ नै रहेको छु, त्यो भिडियोलाई चाहिँ हजुरले माया गरिदिनु होला है त साथीहरू। अनि यतिन्जेलसम्म हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद साथीहरू। अनि भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला। अनि आजको यो भिडियो मैले यहीँ इन्ड गर्न चाहेँ, फेरि पनि यस्तै भिडियोहरू लिएर आउने नै छु। बाई बाई अनि धेरै धेरै माया।